यदि तपाईँहरूसँग पनि गोप्रो छ र तपाईँहरू गोप्रोबाट भिडियो सुट गर्नुहुन्छ अथवा एक्सन क्यामेराबाट भिडियो सुट गर्नुहुन्छ भने त्यसको रेजोल्युसन भनेको सबभन्दा ज्यादा हाई हुने गर्छ। किनभनेदेखि 4Kमै सुट गर्नुहुन्छ भने 4K 60मा तपाईँहरूले सुट गर्नुको साटो तपाईँहरू 4K 120pमा सुट गर्नुहुन्छ होला, कहिलेकाहीँ 240 पिक्सलमा तपाईँहरू सुट गर्नुहुन्छ होला। यस्तो अवस्थामा के हुन्छ भने यी चिजहरू भनेको चाहिँ फोनमा सपोर्ट गर्न अलिकति गाह्रो हुन्छ। त्यस्तो अवस्थामा तपाईँहरूले हेभी एप्लिकेसनहरू युज गर्नुपर्छ। अब गोप्रोको फोटो भिडियोहरू चाहिँ कसरी तपाईँहरूले कुन एपबाट एडिट गर्दाखेरि राम्रो हुन्छ, तपाईँको जति पनि क्वालिटी छ, जुन गोप्रोमा जस्तो खालको क्वालिटी देखाएको छ त्यस्तै खालको क्वालिटी डाउन नभइकन तपाईँहरू सोसल मिडियामा अपलोड गर्दाखेरि पनि जस्ताको तस्तै क्वालिटी यदि अपलोड भयो भने त्यो दर्शकहरूलाई हेर्दाखेरि पनि मजा चाहिँ त्यहाँ आउनेछ। त्यस्तो अवस्थामा तपाईँहरूले कसरी चाहिँ जुन गोप्रोको भिडियोहरू एडिट गर्ने, एक्सन क्यामेराको भिडियोहरू एडिट गर्ने, तपाईँहरूले म त्यो तरिका बताउँछु। सबभन्दा पहिलो कुरा त भनेको गजबको कुरा भनेको गोप्रोकै एउटा एप्लिकेसन छ, जुन एप्लिकेसनबाट पनि तपाईँहरूले भिडियोहरू एडिट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले सब्सक्रिप्सन पर्चेस गर्नुपर्छ है। सब्सक्रिप्सन पर्चेस गर्नका लागि पनि अलिकति महँगो कस्टली छ। त्यही कारणले गर्दाखेरि तपाईँहरू त्यहाँबाट जानुभन्दा पनि तपाईँहरू फ्रीमा पनि यसलाई एडिट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले क्यापकट युज गर्न सक्नुहुन्छ। क्यापकट एप्लिकेसनबाट राम्रो तरिकाको भिडियो एडिट हुन्छ। त्यहाँबाट तपाईँले गोप्रोमा भएको कुनै पनि टाइममा तपाईँहरूले जति पनि लाइट कन्डिसन भयो, त्यस्तो अवस्थामा तपाईँहरूले केही कुराहरू म्यानेज भएको छैन भने त्यसलाई तपाईँहरूले म्यानेज गर्न सक्नुहुन्छ है। गोप्रोबाट तपाईँले कलर ग्रेडिङहरू गर्न सक्नुहुन्छ, हरेक कुराहरू त्यहाँबाट गर्न सक्नुहुन्छ। तर एउटा चिज के हो भन्दाखेरि यदि मोबाइलबाट तपाईँहरूले गोप्रोको फुटेजहरू एडिट गर्नुहुन्छ भने तपाईँको क्वालिटी छ त्यसलाई थोरै कम्प्रोमाइज गर्नै पर्ने हुन्छ, किनभने फ्रेम डाउन हुन्छ। फ्रेम डाउन भएको बित्तिकै तपाईँको भिडियोको फ्रेम डाउन भएको हुने बित्तिकै तपाईँको जुन क्वालिटी दिइरहेको छ भिडियोले यहाँ गोप्रोमा देखाउँदाखेरि, प्रिभ्यू देखाउँदाखेरि त्यो क्वालिटी चाहिँ तपाईँको थोरै भए पनि डाउन चाहिँ हुनेवाला छ। तर यदि क्यापकटबाट गर्नुहुन्छ भने त्यो क्वालिटी बरकरार चाहिँ रहन्छ, तर अलिकति चाहिँ थोरै नै चाहिँ अलिकति कम चाहिँ भएको तपाईँले महसुस गर्नु चाहिँ हुनेछ। त्यसै गरी अर्को भनेको तपाईँले फिल्मोरा एप्लिकेसनबाट पनि एडिट गर्न सक्नुहुन्छ गोप्रोको फोटो भिडियो फुटेजहरू भनेको। फिल्मोरा पनि थोरै अब कस्टली छ, तर तपाईँहरूले थोरै म्यानेज गरेर यताउता गरेर तपाईँले पर्चेस गर्नुभयो भने एकदमै लाइफ टाइम नै फिल्मोरा तपाईँले एक्सेस गर्न सक्नुहुन्छ मोबाइल एप्लिकेसनबाट पनि। र तपाईँहरू यदि ल्यापटप छ भने त अन्डर सेयर फिल्मोरा तपाईँले डाउनलोड गरेर त्यहाँ सफ्टवेयर डाउनलोड गरेर त्यहाँबाट पनि राम्रो तरिकाको एडिट गर्न सक्नुहुन्छ। अनि तपाईँहरू यदि एडोबी तपाईँ चाहनुहुन्छ कि ल्यापटपबाट एडिट गर्नु छ भने तपाईँले एडोबी प्रिमियम प्रोबाट पनि तपाईँले राम्रो तरिकाको एडिट गर्न सक्नुहुन्छ। नत्र तपाईँले फोनको लागि भनेको क्यापकट अनि अर्को भनेको बिएन एप्लिकेसन पनि छ, बिएनबाट पनि तपाईँले राम्रो तरिकाको एडिट गर्न सक्नुहुन्छ। अरू एप्लिकेसनहरूमा पनि अहिले फिचरहरू त आएका छन्, तर तिनीहरूले चाहिँ तपाईँले प्रिमियम नलिकन चाहिँ युज गर्न चाहिँ मिल्दैन। त्यही कारणले मैले यहाँ सेयर गरिनँ। यद्यपि तपाईँहरूलाई मैले जति पनि यहाँनिर भिडियोमा बताएको एप्लिकेसनहरू छन् तिनीहरूको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु र पिन कमेन्ट पनि राखिदिएको छु, त्यहाँबाट तपाईँहरू चेकआउट गर्न चाहिँ नबिर्सिनु होला। सो आजलाई यति नै। Till then, this.